नमस्कार, अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। स्वामी सच्चिदानन्द विशुद्धदेवको बहुचर्चित आध्यात्मिक पुस्तक चरित्र विज्ञान अर्थात् क्यारेक्टर साइन्स हामीले वाचन गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी यसै पुस्तकको खण्ड 2 अध्याय 10 वाचन गर्दैछौँ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। खण्ड 2 अध्याय 10, प्राणायाम, ब्रिदिङ कन्ट्रोल एक्सर्साइज। प्राणायाम परम तप। हामीहरू जुन श्वास लिन्छौँ त्यो स्थूल वायु हो। यो प्राणवायुको बाहिरी रूप हो। स्थूल वायुको नियमनबाट सूक्ष्म प्राणवायुलाई नियमित राख्ने प्रक्रियालाई प्राणायाम भनिन्छ। प्राण प्लस आयाम बराबर प्राणायाम। आयाम शब्दको अर्थ दीर्घ अर्थात् विशालता हुन्छ। प्राणवायुलाई दीर्घ र विशाल बनाउनु अर्थात् प्राण शक्तिको क्षमतालाई विस्तार गर्नु, वृद्धि गर्नु प्राणायामको उद्देश्य हो। प्राणायाम क्रिया प्राणको व्यायाम भन्दा पहिले प्राणको अर्थ बुझ्नु आवश्यक छ। मनुष्य मेरुदण्डमा रहेको सुषुम्ना नाडीमा निरन्तर प्रवाहित विद्युत ऊर्जालाई प्राण भनिन्छ। यही प्राण ब्रह्म हो। यसैलाई सत्य र जीवनी शक्ति पनि भनिन्छ। कुण्डलिनी शक्ति भनेको पनि यही हो। प्राण शरीरको सबैभन्दा महत्त्वपूर्ण तत्त्व, भाइटल लाइफ फोर्स हो। त्यसैले मानिस मर्दा प्राण गएछ भनिन्छ। यही प्राण शक्ति ब्रह्म नसा नसा र रक्त रक्तमा प्रवाहित हुन्छ। एउटै प्राण शरीरलाई जीवित राख्दै सुव्यवस्थित ढङ्गबाट कार्य सञ्चालन गर्दछ। यी प्राण शक्ति 5 भागमा विभक्त छन्। 1. प्राण। यो हृदयमा रहन्छ। यसले वायुमण्डलबाट अक्सिजन O2 खिच्ने कार्य गर्दछ। 2. अपान। यसको क्षेत्र गुदद्वार हो, जसले मलमूत्र विसर्जन कार्य गर्दछ। 3. समान। यसको क्षेत्र नाभि जठराग्नि हो, जसले खाएको अन्नलाई तेज अर्थात् ताप, हिटमा परिणत गर्दछ। यो ताप हाम्रो सम्पूर्ण शरीरमा समान रूपले रहेको छ। 4. उदान। यो कण्ठमा रहन्छ। यस प्राणले अन्नलाई निलेर आमाशयमा पुर्याउने कार्य गर्दछ। 5. व्यान। सम्पूर्ण रक्तमा यो विद्यमान छ। रक्तलाई सबै अङ्गहरूमा प्रवाहित गराउने यसको कार्य हो। प्राणायाम श्वास विज्ञान हो। यस विज्ञानको वरिपरि जीवन प्रणाली घुमिरहेको हुन्छ, अर्थात् यो जीवन चक्रको केन्द्रबिन्दु हो। श्वास विज्ञान। प्राण शक्ति हरदम हाम्रो नसान्ध्रबाट चल्ने श्वास प्रश्वासको रूपमा प्रवाहित भइरहन्छ। सासको प्रवाहलाई इच्छाअनुसार बदलेर त्यसको अत्याधिक व्ययलाई रोकी प्राणमाथि नियन्त्रण पाउने विज्ञानलाई श्वास विज्ञान भनिन्छ। श्वास प्रश्वासको आवागमनको अनुभव हामीलाई नसारन्ध्र, नाकको छिद्र वा प्वालबाट सजिलैसँग हुन्छ। नसारन्ध्रबाट चलिरहने श्वासको आवागमनलाई सामान्य भाषामा स्वर वा स्वर चल्नु भनिन्छ। स्वर 3 प्रकारका छन्: दायाँ स्वर, बायाँ स्वर र मध्य स्वर। 1. दायाँ स्वर। दायाँ नसारन्ध्रबाट सास चलिरहँदा त्यसैलाई दायाँ स्वर भन्ने गरिन्छ। यसको यौगिक नाम पिङ्गला हो। यो स्वर चलिरहँदा शरीरमा ऊर्जा, इनर्जी उत्पन्न हुन्छ। यही कारण हो कि यसलाई सूर्यको प्रतीक भनिन्छ। अतः दायाँ स्वरलाई सूर्य स्वर, सन च्यानल पनि भनिने गरिन्छ। यो रज प्रधान स्वर अर्थात् नाडी हो। शास्त्रीय भाषामा यो नै जमुना हो। 2. बायाँ स्वर। बायाँ नसारन्ध्रबाट सास चलिरहँदा त्यसैलाई बायाँ स्वर भन्ने गरिन्छ। यसको यौगिक नाम इडा हो। यो स्वर चलिरहँदा शरीरमा तुलनात्मक रूपमा सूर्य स्वरभन्दा कम ऊर्जा उत्पन्न हुन्छ।
यही कारण यो चन्द्रमाको प्रतीक मानिन्छ। अतः यसलाई चन्द्र स्वर, मुन च्यानल पनि भन्ने गरिन्छ। यो तमप्रधान स्वर नाडी हो। शास्त्रीय भाषामा यो नै गङ्गा हो। 3. मध्य स्वर। दुवै नाकको पुवालबाट तीव्र श्वास चलिरहँदा त्यसैलाई मध्य स्वर भन्ने गरिन्छ। यसको यौगिक नाम सुषुम्ना हो। यसरी स्वर चलिरहँदा शरीरमा ऊर्जाको स्तर सम ब्यालेन्स रहन्छ। यसै कारण यो शरीरको आवश्यकता अनुसार दायाँ बायाँ दुवै स्वर गर्मी र शीतललाई सन्तुलन गर्ने चेतना स्पिरिटको प्रतीक मानिन्छ। यो सत्व प्रधान स्वर हो। यसलाई गुप्त स्वर पनि भनिन्छ। शास्त्रीय भाषामा यो नै सरस्वती हो। जीवन सन्तुलन कायम राख्ने यो सुषुम्ना स्वर नाडीको ठूलो महत्त्व छ। यसको मानव स्वास्थ्यसँग घनिष्ठ सम्बन्ध हुन्छ। यसको स्वस्थता बिना मनुष्य आफूलाई सुख दुःख, लाभ हानि, भाव विचार, इच्छा, कर्म आदि बीच समन्वय मिलाउन असमर्थ हुन्छ। प्राणायामको प्रयोजन इडा पिङ्गला दुवै स्वर खुलाई यही सुषुम्नालाई सञ्चालन गराउनु, स्वस्थ राख्नु हो। प्राणायामको अभ्यासबाट योगी सुषुम्ना राजमार्गबाट सूक्ष्म प्राणवायुको सञ्चार गराएर आफूलाई ब्रह्ममा लीन गराउँदछ। जब प्राण चित्त सुषुम्नामा जागृत हुन्छ तब प्राण गतिहीन स्थिर हुन जान्छ। चित्तबाट वासनाको क्षय भई मन स्थिर हुन पुग्छ। यही कारण योग साधनामा वायु निरोधलाई प्रधानता दिइएको हो। वायु निरोध अर्थात् श्वास विज्ञानकै अर्को नाम प्राणायाम हो। श्वास विज्ञान प्राणायामको अन्तिम लक्ष्य हो। यसको सम्बन्ध मोक्षसँग छ। मनोविज्ञान तथा परामनोविज्ञानले श्वास विज्ञानको स्थूल विश्लेषण मात्रै गर्दछ। यिनको सम्बन्ध शरीर तथा मनसम्म मात्र हुन्छ, चेतनासँग हुँदैन। स्वर तीन प्रकारका भएको माथि उल्लेख गर्यौं। यी स्वरहरू केही समयको अन्तरालमा स्वतः बदलिरहन्छन्। कहिले हाम्रो दायाँ स्वर चल्दछ त कहिले बायाँ, अनि कहिले मध्य। मध्य स्वरमा दुवै पुवालबाट श्वास आउँछ जान्छ। यसरी स्वर चल्दा यो एक निश्चित समयमा निश्चित पुवालबाट चल्ने हुन्छ। निश्चित अवधि पुरा गरेपछि यसले आफ्नो धारा बदल्छ। प्रातः सूर्योदयको समयदेखि दुई दुई घण्टाको अन्तरालमा यी पालै पालो गरी चलिरहन्छन्। यसरी अहोरात्र एक दिन एक रातमा 12 पटक बायाँ र 12 पटक दायाँबाट नियमित रूपले चलिरहने यी स्वर कहिलेकाहीँ अस्वस्थताको अवस्थामा अनियमित रूपमा चल्न थाल्दछ। कहिले एक स्वर बन्द भइरहन्छ, कहिले अर्को तथा कहिले दुवै स्वर बन्द प्राय टम्म भइरहन्छन्। सासको सफा र स्वच्छ बेरोकटोक प्रवाह नदेखिने हुन्छ। यस स्वर अवरोधलाई हटाएर त्यसलाई पुनः स्वस्थ अवस्थामा ल्याउन जुन क्रियाको विधान गरिएको छ त्यसलाई शोधन क्रिया भन्दछन्। स्मरण रहोस्, प्राणायाम पनि तब फलदायी हुन्छ जब शोधन क्रियाद्वारा पहिले स्वरको सुसञ्चालन गराइन्छ। त्यसैले प्राणायाम पूर्व शोधन क्रिया गर्नु अत्यावश्यक छ। शोधन क्रिया। प्राणायाम गर्नुभन्दा पूर्व साधकले शोधन क्रिया गर्नु आवश्यक छ। यसबाट प्राणायाम गर्ने मङ्गलमय भूमिका तयार हुन्छ। सर्वप्रथम कुन चाहिँ स्वर खुल्ला हो तथा कुन चाहिँ बन्द, त्यो कसरी थाहा पाउने जान्नुपर्छ। यसको सरल उपाय छ। औँलाले कुनै एकापट्टिको पुवाल टम्म थुनी अर्कोले श्वास लिने छोड्ने गर्दा त्यसबाट खुल्ला रूपले श्वासको आवत जावत बिना बाधा भइरहेछ भने त्यो खुल्ला सम्झनुपर्छ। यदि श्वास लिन छोड्न रोकावट अप्ठ्यारो महसुस भए स्वर बन्द भएको थाहा पाउनुपर्छ। शोधन क्रियाका तीन अवस्थाहरू छन्। 1. स्वर सञ्चालन क्रिया, 2. सुषुम्ना सञ्चालन जागरण क्रिया र 3. नाडी शोधन क्रिया। अब परिचयसहित यिनको विधि एवं लाभको वर्णन तल गरिनेछ। 1. स्वर सञ्चालन क्रिया। हाम्रो शरीरमा हृदयबाट 101 नाडीहरू उत्पन्न भएका हुन्छन्। फेरि प्रत्येक नाडीबाट 101 नाडीहरूको उत्पत्ति भएको छ। त्यसै क्रमले 72,000 नाडीहरूको उत्पत्ति भएको हुन्छ। वास्तवमा हाम्रो शरीर नाडीहरूकै एक महान पुञ्ज हो। यी सम्पूर्ण नाडीहरूमध्ये 10 नाडीहरू सुषुम्ना, इडा, पिङ्गला, गान्धारी, हस्तिजिह्वा, यशस्विनी, अलम्बुषा, पुषा, कुहु र शङ्खिनी नाडी मुख्य हुन्। यो सहस्रारबाट तलतिर आँखा, कान, मुख, घाँटी हुँदै गुद्वारसम्म पुगेका हुन्छन्। यिनीहरूमध्ये बायाँ स्वर इडा चन्द्रनाडी र दायाँ स्वर पिङ्गला सूर्य नाडीको आज्ञा चक्रमा आएर सङ्गम हुन्छ। यस स्थानबाट सुषुम्ना नाडी प्रारम्भ भई गुद्वारसम्म पुग्दछ। यिनै तीन मुख्य नाडीहरू इडा, पिङ्गला र सुषुम्ना प्राणायाम गर्नुभन्दा पूर्व सञ्चालन गर्नुपर्दछ, जसलाई स्वर सञ्चालन क्रिया भनिन्छ। विधि: बायाँ खुट्टा खुम्चाएर बस्ने। बस्दा गुद्वार र अण्डकोश बीचको वीर्य नसालाई त्यसको कुर्कुच्चाले दबाएर बस्ने। दायाँ खुट्टा पनि मोडेर राख्ने। बायाँ हात भुइँमा सिधा टेकाउने। बायाँ कन्चेट कुममा टसाउने। यस रीतले केही बायाँ ढल्किएर बस्ने। त्यसपछि दायाँ हातले मुठी पारेर दायाँ नलीखुट्टा समाति घुमाउने, मोटरसाइकलको एक्सिलेटर घुमाए जस्तै। प्रभावकारी ढङ्गबाट त्यसलाई केही बेर जारी राख्ने। यसबाट दाहिने स्वर राम्रोसँग खुल्ने गर्दछ। अर्थात् यसो गर्दा गर्दै दाहिने स्वरमा जीवनी शक्ति राम्रोसँग सञ्चालन भएर गएको सम्झनु पर्दछ। यस्तै गरी बायाँ स्वर पनि सञ्चालन गर्ने। जब यी दुवै स्वर सञ्चालन हुन जान्छन् तब सुषुम्ना सञ्चालन क्रिया प्रारम्भ गर्नुपर्दछ। लाभ: स्वर सञ्चालन क्रियाले शरीरमा पुरै नाडीपुञ्जहरूलाई सञ्चालन गराएर लान्छ। यसको दैनिक अभ्यासले स्वर बन्द भइरहने समस्याको पनि अन्त्य हुन्छ र व्यक्ति स्वर अवरोधका कारण पैदा हुने समस्त दोषहरूबाट छुटकारा पाउँछ। शीत प्रधान नाडी इडा नियमित हुन जानाले उष्णता वा पित्तजन्य विकारहरू साम्य हुँदै जान्छन् तथा अग्नि प्रधान नाडी पिङ्गलाको नियमितताले कफजन्य विकारहरूको चिकित्सा हुन्छ। यसरी दुवै स्वर नियमित भएर चल्दा वात, पित्त र कफ सन्तुलित भई दोषहरूको पनि सम्भावना हटेर जान्छ। मनस्थिति सदा सन्तुलित रहन पुग्दछ। 2. सुषुम्ना सञ्चालन क्रिया। यो सम्पूर्ण नाडीहरूमा प्रधान नाडी हो। यो शरीरको जीवन रेखा, लाइफ लाइन हो, जसलाई योगशास्त्रमा त्रिपुरा सुन्दरी भनिएको छ। यो विद्युत शक्तिको भण्डार हो। विद्युत शक्ति पैदा गरी सम्पूर्ण शरीरमा त्यसको सञ्चार गराउने कार्य यहीँबाट हुन्छ। मूलाधार चक्रदेखि कुण्डलिनी शक्ति यसै नाडीको माध्यमबाट नै ब्रह्मरन्ध्रतिर सर्दछ। यसलाई शक्तिको उद्धिरित प्रक्रिया भनिन्छ, जो वीर्य रक्षा र अपूर्व शान्तिको लाभ गराउँदछ। विधि: सिधा उभिने, दुवै हात कैँची पारी तालुमा राख्ने, लामो श्वास भरी भित्र कुम्भकमा बस्ने। अब दायाँतिर अर्ध चन्द्रमासमा आउने, पुनः सिधा हुने। यही क्रिया बायाँतिर पनि दोहोर्याउने र अन्त्यमा श्वास छोडिदिने। हातलाई टाउकोमा यथावत राखी भित्री कुम्भकमा बस्ने, अगाडितिर झुक्ने, निहुरिने र बिस्तारै श्वास छोडिदिने। उठ्दै पछाडितिर झुक्ने, पुनः सिधा हुँदै श्वास छोडिदिने। फेरि टाउकोमै हात राखेर भित्री कुम्भकमा बस्ने। टाउकोलाई काँधको समानान्तर अलि छड्के पारेर दायाँ सक्दो पछाडितिर बटारिँदै पीठको तल आउने, त्यतैतिर मोडिने, पुनः सिधा हुने। यही क्रिया बायाँतिर पनि दोहोर्याउने र अन्त्यमा श्वास छोडिदिने। यो पुरा चक्र एकपटक गर्नु पर्याप्त छ। दोहोर्याउन पनि सकिन्छ। ध्यान, श्वास र क्रियाको कर्मतर्फ एकाग्र राख्ने, यस क्रममा शीघ्रता नदेखाउने। लाभ: यस क्रियाको मुख्य उपलब्धि हो सुषुम्ना नाडीमा जीवन शक्तिको प्रवाह बढाउने, जसबाट उत्साह, धैर्य र शान्त भावको उदय हुन्छ। शरीरका अङ्ग अङ्गमा स्वस्थता र विशुद्धता पैदा भई चेतन शक्तिको अपूर्व वृद्धि हुन जान्छ। यसो गर्दा प्राणायाम गर्ने मङ्गलमय भूमिका तयार हुन्छ। 3. नाडी शोधन क्रिया। नाडी शोधन श्वासको अभ्यास हो। प्राणायाम गर्नुभन्दा पूर्व यो क्रिया गर्नु अनिवार्य छ। यसबाट अष्टधातु शुद्धि र अन्तस्करणको शुद्धि हुन्छ। विधि: आफ्नो अभ्यस्त कुनै एक ध्यानासनमा सिधा बस्ने, दायाँ स्वर बन्द गर्ने।
अब बायाँबाट दीर्घ सास भरी त्यसलाई नरोकिकनै दायाँबाट शीघ्रतापूर्वक छोडिदिने। फेरि बायाँ स्वर बन्द गरी त्यसरी नै दायाँबाट लिएर शीघ्रतापूर्वक बायाँबाट छोडिदिने। सोही प्रकारले क्रमशः बायाँबाट लिएर बायाँबाट तथा दायाँबाट लिएर दायाँबाट छोडिदिने। सोही प्रकारले दुवैबाट लिई दुवैबाट छोडिदिने। उपयुक्त प्रत्येक क्रमलाई 3 देखि 5 पटकसम्म जारी राख्दै गर्दै जाने। लाभ। नाडी शोधन क्रियाको मुख्य उपलब्धि हो रक्त शुद्धि। शरीरबाट दूषित पदार्थहरूलाई निकाली व्यक्तिलाई कान्तिवान बनाइदिन्छ। जठराग्निमा विद्युत शक्ति बढ्दछ र प्राणायामको समयमा रोम रोम प्रफुल्लित हुन जान्छ। उत्साह, उमङ्ग र धैर्य उत्पन्न भई मनको चञ्चलता लोप हुन्छ। चित्त वृत्तिहरूको निरोध हुन्छ। आचार विचारहरूमा समेत आमूल परिवर्तन आउँछ। तामस एवं राजस विचारको अन्त्य भई सात्विक भावना तथा विचारको उदय हुन्छ। यसले विभिन्न रोग, बुढ्याई र मृत्युमाथि पनि विजय प्राप्त गराउँदछ, अर्थात् आक्रमणबाट सुरक्षा प्रदान गरी मानवलाई दीर्घायु बनाउँदछ। कुनै बखत स्वर तत्काल खुलाउन, चलाउन वा बदल्न परे त्यसका केही सरल उपायहरू पनि छन्। 1. बायाँ स्वर खुलाउन परे दायाँ कोल्टे परी लम्पसार सुत्ने। दायाँ स्वर खुलाउन परे बायाँ कोल्टे परी लम्पसार सुत्ने। 2. बन्द स्वर औँलाले थुनी चालु स्वरबाट श्वास लिँदै पुनः चालु स्वर थुनी बन्द स्वरबाट निकाल्ने क्रमलाई केही बेर जारी राखेमा बन्द स्वर खुल्दछ। 3. जुन स्वर खुलाउनु पर्ने हो त्यसको विपरीत स्वरमा कपास वा वस्त्र राखी बन्द गरिदिनाले त्यो स्वर खुल्दछ। 4. खुलाउनु पर्ने स्वरमा केही बेर श्वासको ध्यान गरिरहनाले पनि त्यो स्वर खुल्ने गर्दछ। 5. एक स्वस्थ व्यक्ति जो दिनहुँ आसन, प्राणायाम र ध्यानमा बस्दछ उसको स्वर व्यवस्था हमेसा सफा र स्पष्ट अर्थात् नियमित हुन्छ। स्वरलाई आफ्नो अनुकूल बनाउन सक्ने स्वर साधकको पञ्चभौतिक तत्त्वमाथि पुरा अधिकार प्राप्त हुन्छ। प्राणायामको पूर्वाधार। 1. प्राणायाम पूर्व नाडी शुद्धि आवश्यक पर्ने कुरा चर्चा भइसकेको छ। कारण नाडी शुद्धिबाट रोम रोममा प्राण शक्तिको राम्रोसँग सञ्चालन हुन्छ र चित्त शुद्ध भई आत्मबल बढ्दै जान्छ। 2. शरीरमा शुद्ध रक्त सञ्चार तयार गर्नको लागि ठिक समयमा सन्तुलित आहार लिनु आवश्यक छ। प्राणायाम गर्ने साधकले चाँडै पाचन हुने र पौष्टिक आहार खानुपर्छ। प्रारम्भिक अवस्थामा गाईको दुध र घिउ अवश्य सेवन गर्नुपर्छ। साथै मौसम अनुसार उपलब्ध हुने फलाहार गर्नुपर्दछ। मुख्य भोजन दाल, भात र तरकारीमा हरिया सागपातलाई प्रमुख स्थान दिनुपर्छ। कहिलेकाहीँ भुटेको आलु, चनाको झोल, खिचडी जाउलो र खीर पनि खानु लाभदायक हुन्छ। शुद्ध जल एक दिनमा 8 देखि 10 गिलाससम्म पटक पटक गरी पिउनुपर्छ। तुलसी, दालचिनी, अलैँची, सुकुमेल, पिपला, सुठो एक एक तोला खलमा कुटेर एक गिलास दुधमा एक मासा हाली नित्य पिउनु अथवा चियापत्तीको सट्टामा यही हालेर पिउँदा प्राणायामका साधकहरूलाई धेरै फाइदा गर्दछ। दुधमा मह मिसाएर पिउनु तथा चिनीको सट्टा मिश्री वा सक्खरको प्रयोग गर्नु उचित हुन्छ। साधकले पिरो, अमिलो, नुनिलो, गुलियो र चिल्लो सेवन आफूलाई चाहिने भन्दा बढी मात्रामा गर्नु हुँदैन। 3. जसरी दियो प्रदीप्तिका लागि घिउको आवश्यकता पर्दछ, त्यसरी नै प्राणायामको लागि शक्ति प्राप्त गर्न योगासनको आवश्यकता पर्दछ। शारीरिक बल बिना प्राणायाम साधना कहिले पनि फलदायक सिद्ध हुँदैन। तसर्थ नित्य प्राणायाम पूर्व योगासन गर्नु आवश्यक छ। एक साधकले नित्य आसन पश्चात प्राणायाम र प्राणायाम पश्चात ध्यानमा बस्ने सही परिपाटी बसाल्नु पर्दछ। 4. मानव शरीर देवालय हो। त्यसैले प्राणायाम साधनामा सर्वप्रथम देह देवालयको स्वच्छताको पूरा ध्यान दिनुपर्दछ। नाक, मुख, आँखा, घाँटी, कान, आन्द्रा इत्यादिलाई नित्य राम्रोसँग सफा गर्नु अति आवश्यक छ। साधकले यी सफाईहरू प्राणायाम गर्नुभन्दा पूर्व नित्य गर्नुपर्दछ। प्राणायाम अभ्यासको लागि ध्यान दिनुपर्ने कुराहरू। 1. प्रातः शौच र स्नानबाट निवृत्त भई खाली पेट र हल्का शरीरमा प्राणायाम गर्नुपर्दछ। प्राणायाम साँझ पख पनि गर्न सकिन्छ। आफ्नो शारीरिक क्षमतालाई हेरी प्राणायामपछि स्नान गर्न पनि सकिन्छ। 2. प्राणायाम गर्दा अत्यन्त धैर्य र शान्तिपूर्वक प्रसन्न चित्तमा श्रद्धा र भक्तिका साथ गर्नुपर्दछ। 3. प्राणायाम अभ्यासको लागि शुद्ध हावाको आवागमन हुने एकदम स्वच्छ र सफा स्थान कोठा हुनुपर्दछ। हल्लाखल्ला नभएको एवं कुनै प्रकारको विघ्न बाधा उपस्थित नहुने शान्त स्थान हुनुपर्दछ। यस्तो वातावरण ब्रह्म मुहूर्तमा मिल्ने हुँदा सो समयमा प्राणायाम गर्दा धेरै लाभ हुन्छ। 4. प्राणायाम गर्दा हल्का फुल्का तथा खुकुलो वस्त्रको पहिरन हुनुपर्दछ। असुविधा तथा अप्ठ्यारो महसुस गराउने वस्त्र लगाउनु उचित छैन। 5. निम्नलिखित ध्यानासनहरू पद्मासन, अर्धपद्मासन, सिद्धासन, सुखासन, सरलासन, स्वस्तिकासन वा वज्रासन मध्ये आफूलाई सजिलो लाग्ने कुनै पनि एक आसनमा बसेर प्राणायाम गर्न सकिन्छ। अझ योग साधकले पद्मासनमा बस्ने अभ्यास दृढ बनाउँदै लग्नु राम्रो हुन्छ। 6. इच्छा भए भने फुर्सदको समय कुनै पनि बेला प्राणायाम गरी त्यसबाट लाभ उठाउन सकिन्छ। कहिलेकाहीँ साँझपख शीतल वायु बहँदा हरियो बगैँचा, चौर, नदी किनार, खेत अथवा हरिया रुख बिरुवा झुम्म भएको ठाउँ, पशुपक्षी, कुकुर बिरालो आदिको खतरा नपर्ने ठाउँमा प्राणायाम गर्दा राम्रो हुन्छ। प्राणायाम खाली पेटमा गर्ने भनेको भोकाएको बेलामा टन्न नखाइकन भन्न खोजिएको हो। प्राणायाममा सास चलाउने तरिका। 1. प्राणायामको समयमा सास चलाउँदा बेतालमा छिटो छिटो र हडबड गरेर तान्ने, रोक्ने र छोड्ने गर्नु हुँदैन। लामो लामो गरी एकनाससित तालयुक्त सास चलाउनु पर्दछ र श्वासमाथि नियन्त्रण राख्दै चलाउनु पर्दछ। 2. श्वास चलाउँदा आलस्य, प्रमाद, सुस्ती र शक्तिहीनता देखाउनु हुँदैन। अन्तर्मुखी भई शान्ति, प्रसन्नता र उत्साहमा चलाउनु पर्दछ। 3. प्राणायाम गर्दा माइन्ड प्लस ब्रेथ बराबर सोल सूत्रको प्रयोग गर्नुपर्दछ। मनलाई लगातार रूपमा श्वासको प्रवाहमा पूरक, कुम्भक र रेचक क्रियामा केन्द्रित गर्नुपर्दछ। प्राणायामको मुख्य सिद्धान्त आफ्नो श्वासप्रति सजग, अवेर हुनु हो। यसो गर्दा मात्र मन श्वास सँगसँगै लागेर नियमित अवस्थामा पुग्दछ। मन श्वाससँग एकाकार गराई त्यसलाई स्थिर गराउनको लागि उपयुक्त सूत्रको प्रयोग गर्नुपर्दछ। 4. श्वास भर्दा छाती र पेटलाई समेत फुलाउँदै पर्याप्त मात्रामा भर्नुपर्दछ। श्वास छोड्दा पनि छाती र पेट समेतलाई सुकाउँदै भित्रसम्म खुम्च्याउँदै पर्याप्त मात्रामा छोड्नु पर्दछ। 5. कुम्भकमा रहँदा आआफ्नो क्षमता अनुसार गाह्रो नहुन्जेलसम्म गर्नुपर्दछ। कुम्भकको कुनै निश्चित अवधि हुँदैन, तर यो चाहिँ निश्चित छ कि जति कुम्भकको अवधि लम्बिन थाल्छ त्यति उन्नति हुन थाल्छ। प्राणायामको अभ्यास बढ्दै जाँदा श्वास प्रश्वास प्रक्रिया स्वतः ढिलो, लामो, गम्भीर, गहिरो र लयबद्ध ढङ्गले कछुवाको जस्तै गरी चल्न थाल्दछ। यौगिक श्वास प्रश्वास प्रणाली भनेको यही हो। 6. श्वास चलाउँदा सधैँ नाकबाट मात्र चलाउने। निसासिँदा मुखको प्रयोग गर्न सकिन्छ। नेत्र सुविधा अनुसार बन्द वा खुल्ला राख्ने, तर एकाग्रताको लागि बन्दै राखी प्राणायाम गर्नु राम्रो हुन्छ। प्राणायाम गर्दा बस्दा कम्बर, छाती तथा गर्दन, शिर एउटै सरल रेखामा सिधा हुनुपर्दछ। अनावश्यक हलचल देखाउनु हुँदैन। प्राणायाम विधि प्रारम्भ। तयारी, शारीरिक स्थिति। आफूलाई सजिलो पर्ने कुनै एक ध्यानासनमा बस्ने। प्राणायाम गर्दा बल नपर्ने गरी मेरुदण्ड सिधा राख्ने। बायाँ हात व्यवस्थित तवरले काख र घुँडामाथि राख्ने। प्राणायाम गर्दा दायाँ हातको साइली र बुढी औँला नाकमा क्रमशः बायाँ र दायाँ स्वरका लागि प्रयोग गर्ने। बाँकी दुई औँलाहरू माझी र चोरी आज्ञा चक्रमा हल्का स्पर्श गराएर राख्ने। अब निर्धक्क भएर निम्नलिखित प्रत्येक प्राणायाम विधिमा बताए अनुसार गर्दै जाने। स्मरण रहोस्, तल प्रत्येक प्राणायामको समय अवधि 5 पटकसम्म राखिएको छ, तर यिनलाई आफ्नो इच्छाअनुसार एक निश्चित सङ्ख्यासम्म बढाएर अभ्यास पनि गर्न सकिन्छ। श्वासका 4 अवस्था। पूरक इन्हेलेसन बराबर श्वास भित्र लिनु। भित्री कुम्भक रिटेन्सन इनसाइड बराबर श्वास भित्रै रोकिराख्नु। रेचक एक्सहेलेसन बराबर श्वास बाहिर छोड्नु। बाहिरी कुम्भक रिटेन्सन आउटसाइड बराबर श्वास बाहिरै रोकिराख्नु। 1. चन्द्र प्राणायाम, लेफ्ट नस्ट्रल ब्रिदिङ। विधि: दायाँ हातको बुढी औँलाले दायाँ स्वर नाकको प्वाललाई बन्द गर्ने। बायाँ स्वरबाट बिस्तारसित लामो गहिरो पूरक गर्ने। साइली औँलाले बायाँ स्वरलाई पनि अब बन्द गरिदिने। अब क्षमताअनुसार अड्न सकुन्जेल भित्री कुम्भकमै अडिराख्ने। बायाँ स्वरबाट पुवाल खोल्दै बिस्तारैसँग लामो गहिरो रेचक गर्ने। साइली औँलाले बायाँ स्वरलाई फेरि बन्द गरिदिने। अब क्षमताअनुसार अड्न सकुन्जेल बाहिरी कुम्भकमै अडिराख्ने। यसरी चन्द्र प्राणायामको एक चक्र वान सर्कल पुरा हुन्छ। क्रम नटुटाइकन यसलाई 5 पटकसम्म जारी राख्ने। 2. सूर्य प्राणायाम, राइट नस्ट्रल ब्रिदिङ। विधि: दायाँ हातको साइली औँलाले बायाँ स्वरलाई बन्द गर्ने। दायाँ स्वरबाट बिस्तारै लामो गहिरो पूरक गर्ने। बुढी औँलाले दायाँ स्वरलाई पनि अब बन्द गरिदिने। अब क्षमताअनुसार अड्न सकुन्जेल भित्री कुम्भकमै अडिराख्ने। बायाँ स्वरबाट बिस्तारैसँग लामो गहिरो रेचन गर्ने। बुढी औँलाले दायाँ स्वरलाई फेरि बन्द गरिदिने। अब क्षमताअनुसार अड्न सकुन्जेल बाहिरी कुम्भकमै अडिराख्ने। यसरी सूर्य प्राणायामको एक चक्र पुरा हुन्छ। श्वासप्रति अत्यन्तै सजग अवेर हुँदै क्रम नटुटाई यसलाई 5 पटकसम्म गर्ने। 3. सूर्य भेदन प्राणायाम, अल्टरनेट नस्ट्रल ब्रिदिङ। विधि: दायाँ हातको बुढी औँलाले दायाँ स्वरलाई बन्द गर्ने। बायाँ स्वरबाट बिस्तारैसित लामो गहिरो पूरक गर्ने। साइली औँलाले बायाँ स्वरलाई पनि बन्द गरिदिने। अब क्षमताअनुसार अड्न सकुन्जेल भित्री कुम्भकमा अडिराख्ने। दायाँ अर्को स्वरबाट बिस्तारैसँग लामो गहिरो रेचक गर्ने। बुढी औँलाले दायाँ स्वरलाई फेरि बन्द गरिदिने। अब क्षमताअनुसार अड्न सकुन्जेल बाहिरी कुम्भकमै अडिराख्ने। पुनः दायाँ स्वरबाट पूरक गर्ने, भित्री कुम्भकमा बस्ने। बायाँ अर्को स्वरबाट रेचक गर्ने, बाहिरी कुम्भकमा अड्ने। यसरी सूर्यभेदन प्राणायामको यो एक चक्र पुरा भयो। श्वासप्रति एकाग्र चित्त हुँदै यसलाई 5 पटकसम्म गर्ने। 4. शीतली प्राणायाम, कुलिङ ब्रेथ। विधि: दुवै हात व्यवस्थितसित काख अथवा घुँडामा राख्ने। जिब्रो ओठबाट बाहिर निकाली गोलो पारेर दोबार्ने। यसरी जिब्रोको पुवाल छिद्रबाट सक्दो लामोसँग पूरक गर्ने। अब जिब्रो भित्र लगी ओठ बन्द गरेर यथासम्भव भित्री कुम्भकमा अडिराख्ने। दुवै स्वरबाट एकसाथ विस्तारित लामो गहिरो रेचक गर्ने। फेरि यथासम्भव बाहिरी कुम्भकमै अड्न सकुन्जेल अडिराख्ने। यसरी शीतली प्राणायामको एक चक्र पुरा हुन्छ। श्वासमा ध्यान केन्द्रित गर्दै यसलाई 5 पटकसम्म गर्ने। जिब्रोबाट पूरक गर्दा श्वासको शीतकारी सी आवाज निकाल्दै गर्नुपर्छ। 5. भस्त्रिका प्राणायाम, ब्यालोस ब्रिदिङ। विधि: दुवै हातलाई व्यवस्थित तवरले काख अथवा घुँडामा राख्ने। दुवै स्वरबाट लामो लामो श्वास वेगपूर्वक लिने र छोड्ने। पूरक रेचक मात्र गरिरहने, यो बिना कुम्भक नै गर्ने। सुनारले आरन चलाउँदा जसरी वायु वेगपूर्वक निस्कन्छ, ठिक त्यसै गरी श्वास भर्ने र फ्याँक्ने क्रमलाई आवाज आउने गरी जोड जोडसँग चलाइराख्ने। उत्साह साथ ल्याएर जाँगर र फुर्तीसँग नथाकुन्जेल यसलाई गरिरहने। ध्यान रहोस्, श्वास प्रश्वासको गतिलाई सुरुमा बिस्तारै बिस्तारै बढाउँदै लग्ने, मध्यमा पुरा वेगपूर्वक चलाउने र पुनः बिस्तारै बिस्तारै कम गर्दै लगी अन्त्यमा शरीरलाई हल्का शिथिल छोडेर केही बेर विश्राम गर्ने। भस्त्रिका गर्दा दुवै हातलाई श्वासकै तीव्र गतिको साथसाथमा मिलाएर छाती सिधा अगाडि पछाडि छिटो छिटो चलाउने, लाने ल्याउने गर्न पनि सकिन्छ। यसो गर्दा श्वास पर्याप्त भर्न र फ्याँक्न सकिने हुन्छ। द्रष्टव्य। जसरी होसियार सिकारीले बुद्धिमत्तापूर्वक बाघलाई आफ्नो वशमा गर्दछ, ठिक त्यसरी नै युक्तिपूर्वक बिस्तारै बिस्तारै प्राण शक्तिलाई प्राणायामद्वारा वशमा गर्नुपर्दछ। प्राणायाम गर्दा प्रारम्भमा शरीरबाट पसिना आउँछ, आत्तिनु पर्दैन। यसबाट रगत र नाडीहरू शुद्ध हुन्छन्। त्यसपछि शरीरमा कम्पन हुन सक्छ। यो पनि शुभ सङ्केत हो। यो चेतन शक्तिको तरङ्ग हो। यो आत्मबल वृद्धिको चिन्ह हो। तेस्रो स्थितिमा शरीर, इन्द्रिय र चित्तमा स्थिरता आउन सुरु हुन्छ। यही स्थिरतारूपी मान सरोवरको जलमाथि सिद्धरूपी कमलका फूलहरू फुल्न थाल्दछन्। प्राणायामको व्यापक लाभ। 1. प्राणायाम गर्ने साधकमा वीर्य, ओज र तेजको अपूर्व वृद्धि हुन जान्छ। शरीर हल्का हुन्छ, मन अति प्रसन्न एवं स्थिर रहन्छ। जस्तोसुकै हो हल्लामा पनि मानसिक सन्तुलन कायमै रहन्छ। जतिसुकै काम भए पनि मन हडबडाउँदैन। सङ्कल्प शक्ति दृढ एवं मजबुत बन्दै जान्छ। स्मरण शक्ति तृष्ण भएर आउँछ। प्रतिभा शक्ति, क्रिएटिभिटीमा वृद्धि देखिन्छ। वीर्यको उद्धरित क्रमको कारण अनुहारको कान्ति र चमक बढ्न गई सौन्दर्य बढ्नेछ। वाणीमा मिठास पैदा हुन्छ। साधक सम्यक व्यक्तित्वको धनी बन्न पुग्दछ। प्राणायामबाटै मनमा सङ्कल्प शक्ति, बुद्धिमा विचार शक्ति र चित्तमा चेतन शक्ति विकसित हुन्छ। व्यक्तिमा तर्क क्षमताको वृद्धि गरी सोचबुझका साथ वैज्ञानिक ढङ्गले जीवनयापन गर्ने कलाको ज्ञान प्राणायामबाट हुन्छ। प्राणायामद्वारा व्यक्ति सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष दुवै तवरले सक्षम हुन्छ। 2. प्राणायाममा रेचन गर्दा भित्रको विकारहरू बाहिर फ्याँकिन्छन् भने पूरक गर्दा शुद्ध र नयाँ विचारको प्रवेश हुन्छ। यसैगरी भित्री कुम्भकमा शुद्ध चेतन शक्तिलाई भित्रै धारणा गर्न सक्ने क्षमता पैदा हुन्छ। बाहिरी कुम्भकबाट विकारहरू भित्र आउन नदिई बाहिरै रोकिदिन्छ। 3. प्राणायामको सिधा प्रभाव मनुष्य आयुमा पर्दछ, कारण प्राणायामबाट श्वास प्रश्वास प्रणाली स्थिर हुँदै जान्छ। स्मरण रहोस्, प्राणले नै हाम्रो शरीर अड्याएको छ। जबसम्म शरीरमा प्राण स्थिर रहन्छ तबसम्म मात्र जीवन रहन्छ। प्राणायाम प्राणलाई नै स्थिर राख्ने विज्ञान हो। त्यसैले जति जति शरीरको जीवन शक्ति प्राण दृढ हुँदै जान्छ त्यति नै मानव शरीर चिरायु रहन्छ। प्राणायामले जीवन शक्तिको विकास र संरक्षण गर्दै जीवन प्राणलाई आफ्नो नियन्त्रणमा राख्दछ र लामो अवधिसम्म बाँचिन्छ। मनुष्यको स्वाभाविक आयु 100 वर्ष मानिन्छ, जुन श्वासकै गणनामा निर्धारित छ। कुल श्वासको सङ्ख्या 92 करोड भएको यो अवधिलाई श्वासको सङ्ख्या घटाई वा बढाई लम्ब्याउन वा छोट्याउन सकिन्छ, जबकि श्वास प्राणवायुको विस्तार प्राणायामबाट मात्रै सम्भव छ। तसर्थ आयु वृद्धि गराई दीर्घ जीवन व्यतीत गर्न र यौवनलाई सदा बनाइराख्न प्राणायाम आवश्यक छ। प्राणायामको विषयमा विद्वानहरूको एउटा प्राचीन आख्यान छ। मृत्युबाट भयभीत भएर ब्रह्मा आदि अनेकौं देवताहरूले कालमाथि विजय हासिल गर्ने तीव्र इच्छा गरे। विजय हासिल गर्न देवगणहरूले प्राणायाम विद्या विधिपूर्वक अपनाएका थिए, जसबाट उनीहरू अजर र अमर बने। अतः मृत्युञ्जय पद प्राप्तिका लागि प्राणायाम अत्यन्तै आवश्यक क्रिया हो। स्मरण रहोस्, यहाँ मृत्युको तात्पर्य शारीरिक, मानसिक, बौद्धिक दुर्बलता, शारीरिक रोग व्याधि, काम, क्रोध, मोह आदिबाट उत्पन्न हुने घटना, वेदना, चिन्ता, दुःख, बुढ्याई इत्यादि हुन्, जो पछि मृत्युमा बदलिन्छ। 4. प्राणायाम क्रियाबाट श्वास र रक्त प्रणाली सिधा प्रभावित हुन्छ। फोक्सोको पुरा सङ्कोच र फैलावटले त्यसको पर्याप्त व्यायाम हुन गई पुष्ट, मजबुत एवं स्वस्थ बन्दछ। यसबाट श्वास सम्बन्धी रोगहरू हुँदैनन् तथा रोग भए तिनको चिकित्सा हुन जान्छ। जति प्रशस्त मात्रामा प्राणवायु ग्रहण गरिन्छ, वायु कोषहरूबाट त्यो रक्तमा मिल्न पुगी त्यति नै बढी रक्तशुद्धि हुन्छ। रक्तमा प्राणवायु अक्सिजनको अधिकाधिक प्रवाहले गर्दा कोष कोषमा हुने अक्सिजन प्रोसेस उपयुक्त ढङ्गबाट चल्दछ। यसबाट विशेषतः हृदय क्रिया तन्दुरुस्त भएर आउँछ तथा मस्तिष्कले मुख्य खुराकको रूपमा ग्रहण गर्ने अक्सिजन जुन हो त्यो पनि यथेष्ट मात्रामा पूर्ति हुन्छ। यसको परिणाम high blood pressure, heart attack, मस्तिष्क आघात, ब्रेन ड्यामेज, माइग्रेन जस्ता भयानक स्नायु रोगहरूबाट बिल्कुल सुरक्षित हुन पुगिन्छ। यस्ता रोगबाट कोही ग्रस्त भए परम औषधिकै रूपमा प्राणायामलाई अपनाउनु पर्दछ। प्राणायामको मुख्य उपलब्धि हो वात, पित्त र कफ सन्तुलित रहने। अतः त्रिशोधजन्य विकारहरूबाट स्वतः साधक मुक्त रहन्छ। रोग निरोधिनी शक्ति सशक्त एवं मेटाबोलिजम प्रोसेस ठिक रहन्छ। अझ प्राणायामको ठोस प्रभाव अन्तःस्रावी ग्रन्थीमा यसरी पर्छ कि त्यसले शरीरको ऊर्जा स्तर सम राखी सम्पूर्ण कार्यप्रणालीमा समरसता, हार्मोनी एन्ड कोअर्डिनेसन ल्याउँछ र स्वस्थ, दिगो एवं सुरक्षित बनाउँदै व्यक्तिको सुन्दर व्यक्तित्व चरित्रको निर्माणमा महत्त्वपूर्ण भूमिका पूरा गर्दछ। 5. अत्यन्तै श्रद्धा र भक्तिका साथ दिनहुँ प्राणायाम गर्नाले ज्यादा चिन्ता, कल्पना वा कुरा खेल्ने, काम वासनाले ज्यादा सताउने, मन चञ्चल हुने, एक चित्तले काममा लाग्न नसक्ने, सानै कुरामा झडङ्ग भइहाल्ने अर्थात् संयम टुट्ने, अकारण डर भइरहने, नर्भसनेस, आत्मविश्वास टुट्ने, निराशा, बेचैनी, जलन, छटपटाहट र आत्महत्याको समेत विचार उठ्ने जस्ता दिमागी अस्थिरताहरू, मानसिक रोग क्रमशः समाप्त हुँदै जान्छन्। 6. जुन प्रकारले लगाम बिना घोडा काबुमा ल्याउन सकिन्न, त्यसै गरी योगासन बिना शारीरिक रोगहरू तथा प्राणायाम बिना मन काबुमा ल्याउन सकिँदैन। प्राणायामको प्रयोजन प्राणवायुको लागि हुँदा मनको चञ्चलता त्यसै अन्त्य हुन्छ। प्राण र चित्त स्थिर हुँदा साधकले एकाग्रता प्राप्त गर्दछ। ध्यान रहोस्, प्राणायाम प्राण वशमा राख्ने, स्थिर राख्ने विज्ञान हो। प्राण वशमा हुनेको शरीर, इन्द्रिय र मनमाथि त्यसै पुरापुर अधिकार प्राप्त हुन्छ। 7. प्राणायामबाटै प्राण र अपानको मिलन भई ब्रह्म शक्तिको रूपमा रहेको समान प्राणको जागरण हुन्छ। हनुमानले छाती चिरेर देखाएको दृश्य उनले समान प्राणलाई नै जगाएको दृश्य हो। स्मरणीय छ कि ब्रह्मणीय शक्ति, कस्मिक इनर्जी, जीवन शक्तिको रूपमा प्राण वायुद्वारा पिण्डसित गाँसिएको हुन्छ। योगी प्राणायामकै माध्यमबाट प्राणवायुको नियमनद्वारा आफूलाई यस व्यापक शक्तिसँग योग गराउँदछ र दिव्य शक्ति एवं सामर्थ्यले सम्पन्न हुन पुग्दछ। प्राणायामको अष्टसिद्धि। प्राणायाम साधना अष्टसिद्धि दिलाउने त्रिशक्ति महाविधि पनि हो। यस विद्यालाई महापुरुषहरूले त्रिपुरा सुन्दरीको नामले विभूषित गरेका छन्। सिद्धिहरूको नाम र छोटकरीमा यिनको व्याख्या यस प्रकार छ। 1. अडिमा, सूक्ष्म हुनु। बुद्धि सूक्ष्म भएर यस सृष्टि ब्रह्माण्डको सूक्ष्माति सूक्ष्म तत्त्वको अनुभव गर्न समर्थ हुनु। 2. लघिमा, हल्का हुनु। शरीर रोगमुक्त एवं मन चिन्तामुक्त भई हल्का फुल्का रहनु। पञ्चशील र अष्टशीललाई प्राप्त गरी परम शीलवान भएर अर्थात् भार रहित भएर सर्वत्र पूज्य हुन जानु। 3. महिमा, ठुलो हुनु। ब्रह्मको यस विराट स्वरूप रचनाको महिमाको ज्ञान प्राप्त हुनु। व्यापक ठुलो समझदारी विकसित हुनु। 4. गरिमा, भारी हुनु। बुद्धि ब्रह्म विज्ञानमा प्रतिष्ठित भएर ब्रह्म स्वरूप नै हुन जानु र कुनै बेला पनि विचलित नहुनु।
कसैले उठाउन र तौलन नसक्ने गुरुत्व सिद्धि नै यस सिद्धिको गरिमा हो। 5. प्राप्ति। इच्छित वस्तु प्राप्त गर्न सक्नु। लक्ष्यलाई प्राप्त गर्न सक्ने सङ्कल्प शक्तिले परिपूर्ण हुनु तथा पवित्र र सार्थक जीवन जिउनु। यस्तो अदम्य सङ्कल्प शक्ति सम्पन्न व्यक्तिको लागि कुनै पनि कुरा दुर्लभ र दुर्गम हुँदैन। 6. पराक्रम्य। इच्छा पूर्ण हुनु। धर्म, अर्थ, काम र मोक्ष चार पुरुषार्थ पराक्रम सिद्ध गरेको तथा विषयमा आसक्ति छुटाएर लोकोद्वारमा तत्पर भएको व्यक्ति जो छ उही नै सच्चा अर्थमा पराक्रमी, सम्पूर्ण इच्छा पूर्ण भएको मानिन्छ। 7. वशित्व। वशमा ल्याउन सक्नु। शरीर, इन्द्रिय र अन्तस्करणमा रहेका प्रकृतिका शक्तिहरूको पूर्ण विकास प्राप्त गर्नु। सुख दुःखमा विचलित नभई आफूलाई वशमा राख्ने शक्ति प्राप्त गर्नु। 8. ईशित्व। उत्पत्ति र विनाशको सामर्थ्य राख्नु। सम्पूर्ण चराचर जगतको ईश्वर र म एउटै हुँ भन्ने अनुभव हुनु। यसैबाट मनमा आएको सङ्कल्पलाई अन्तस्करणको शक्तिद्वारा पूरा गर्ने शक्ति प्राप्त हुन्छ। त्यस्ता पुरुष नै विश्व कल्याण, अधर्मनाश र धर्मको स्थापना गर्नमा समर्थ हुन्छन्। प्राणायामको परम सिद्धि। माथि उल्लेखित प्राणायामले मन बुद्धिको शुद्धि गर्छ र आत्मा प्राप्ति गराउँदछ। प्राणायाम विधिद्वारा अन्तस्करणका सबै विकारहरू निवृत्त हुन्छ र यसैलाई सच्चा रेचक प्राणायाम भनिन्छ। शुद्ध अन्तस्करणद्वारा आत्मा साक्षात्कार गरेर म आत्मा हुँ भन्ने अनुभव हुनु नै सच्चा पूरक हो। चित्त आत्मामै विलीन भई ब्रह्मस्वरूप भएर रहनु नै वास्तविक कुम्भक हो। यही नै प्राणायामको परम सिद्धि हो। ओम शान्ति शान्ति शान्ति।